जहाँ भए नि छिटै आइदिनु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्क विहीन भएर छोरा खोज्न अहिले उहाँ रामेछापदेखि चितवन भरतपुर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर देवकोटा,
इन्द्रबहादुर देवकोटा। छोराको नाम के हो?
शिवहरी देवकोटा,
शिवहरि देवकोटा। कति वर्षको छोरा?
17 वर्ष।
17 वर्षको। हजुरको घर कहाँ हो?
मेरो रामेछाप दोरम्बा गाउँपालिका।
रामेछाप। कसरी हरायो त बाबु?
काठमाडौँ जान्छु भनेर हिँडेको थिएँ। अब फागुनको 16 गते।
फागुन 16 गते, यही गएको फागुन 16 गते।
हजुर हजुर, त्यहाँबाट बिचमा सम्पर्कै भएन।
केही अत्तो पत्तो छैन?
छैन,
त्यस्तो रिसाएर झगडा परेर केही थियो?
थिएन।
आमाको नाम?
कल्पना देवकोटा,
दाजुभाइ, उसको दाजुभाइ दिदीबहिनीहरू छ कि नै?
भाइ छ गोकुल देवकोटा।
भाइको नाम? गोकुल देवकोटा। केही भन्न चाहनुहुन्छ बाबुलाई?
जहाँ भए नि छिटै आइदिनु।
आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा छ। कहाँ गयो, के गर्यो, केही अत्तो पत्तो छैन। काठमाडौँ जानका लागि रामेछापदेखि हिँडेको छोरा आजका दिनसम्म अत्तो पत्तो छैन। आज वैशाखको 17-18 गते पुगिसक्यो, कहाँ गयो, के गर्यो, केही थाहा छैन। भेटिने आशामा परिवार चिन्तामा हुनुहुन्छ। भेटिने आशामा परिवारले खोजीका लागि प्रयत्न गर्नु भएको छ। एउटा बुवा आफ्नो छोरा खोज्न आज विभिन्न ठाउँ धाइराख्नु भएको छ। कतै मैले गएर मेरो छोरा पाउँछु कि भन्ने आशा बोकेर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ, सायद हराएकाहरूलाई त्यस्तै परेकाहरूलाई थाहा छ। त्यसकारण म आशा गर्छु यो हाम्रो म्यासेजलाई सबैसम्म पुर्याइदिन हजुरहरूले खोजीमा साथ दिन आग्रह गर्छु। हजुरहरूका कारणले आज वर्षौँदेखि हराएका मान्छेहरू फेला परेका छन्। हजुरहरूका कारणले वर्षौँदेखि हराएका मान्छेहरूले पारिवारिक मिलन भएको अवस्था छ। म बिन्ती गर्छु भाइ, तिमी जहाँ छौ परिवारको सम्पर्कमा आइदेऊ। यसरी परिवारबाट सम्पर्क बिन भएर नहिँड्न आग्रह गर्छु। तिम्रो लागि परिवारले धेरै खोजी गर्नु भएको छ, खोज्न धेरै ठाउँ पुग्नु भएको छ, किन दुःख दिन्छौ? यदि तिमीलाई केही समस्या परेको छ भने बरु भन्नु, तर यसरी बुवा परिवार आफ्ना आफन्तलाई छलेर काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे एक्कासी सम्पर्कविहीन हुनु राम्रो भएन। यो म्यासेज सबैतिर पुऱ्याएर बाबुको खोजीका लागि सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ?
अरू छैन, जहाँ भए पनि घर छिटै आइदिनु।
छिटै घर आइदियोस्। कहाँ कहाँ पुग्नुभयो खोज्न?
खोज्नु त काठमाडौँतिर सबै घुम्नु बुझ्यो,
कसरी हिँड्यो त? त्यस्तो केही भनेको थियो र?
थिएन, केही भनेको थिएन।
त्यस्तो अरू बेला हिँड्ने स्वभाव थियो र?
अरू बेला त यसो भए पनि साथीभाइहरूसित चाहिँ आउँथ्यो, आउँथ्यो, आएन।
साथीभाइहरूसँग त्यस्तो हिँड्थ्यो? आउनु त आउँथ्यो, अहिले आएन।
साथीभाइहरूसँग हिँडिरहेको बढी।
नआत्तिनु, म बुझ्छु है त। हस्, यो म्यासेज सबैतिर पुऱ्याइदिन, सबैले खोजीका लागि साथ दिन आग्रह गर्छु। नमस्कार।
जहाँ भए नि छिटै आइदिनु।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्क विहीन भएर छोरा खोज्न अहिले उहाँ रामेछापदेखि चितवन भरतपुर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर देवकोटा,
इन्द्रबहादुर देवकोटा। छोराको नाम के हो?
शिवहरी देवकोटा,
शिवहरि देवकोटा। कति वर्षको छोरा?
17 वर्ष।
17 वर्षको। हजुरको घर कहाँ हो?
मेरो रामेछाप दोरम्बा गाउँपालिका।
रामेछाप। कसरी हरायो त बाबु?
काठमाडौँ जान्छु भनेर हिँडेको थिएँ। अब फागुनको 16 गते।
फागुन 16 गते, यही गएको फागुन 16 गते।
हजुर हजुर, त्यहाँबाट बिचमा सम्पर्कै भएन।
केही अत्तो पत्तो छैन?
छैन,
त्यस्तो रिसाएर झगडा परेर केही थियो?
थिएन।
आमाको नाम?
कल्पना देवकोटा,
दाजुभाइ, उसको दाजुभाइ दिदीबहिनीहरू छ कि नै?
भाइ छ गोकुल देवकोटा।
भाइको नाम? गोकुल देवकोटा। केही भन्न चाहनुहुन्छ बाबुलाई?
जहाँ भए नि छिटै आइदिनु।
आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा छ। कहाँ गयो, के गर्यो, केही अत्तो पत्तो छैन। काठमाडौँ जानका लागि रामेछापदेखि हिँडेको छोरा आजका दिनसम्म अत्तो पत्तो छैन। आज वैशाखको 17-18 गते पुगिसक्यो, कहाँ गयो, के गर्यो, केही थाहा छैन। भेटिने आशामा परिवार चिन्तामा हुनुहुन्छ। भेटिने आशामा परिवारले खोजीका लागि प्रयत्न गर्नु भएको छ। एउटा बुवा आफ्नो छोरा खोज्न आज विभिन्न ठाउँ धाइराख्नु भएको छ। कतै मैले गएर मेरो छोरा पाउँछु कि भन्ने आशा बोकेर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ, सायद हराएकाहरूलाई त्यस्तै परेकाहरूलाई थाहा छ। त्यसकारण म आशा गर्छु यो हाम्रो म्यासेजलाई सबैसम्म पुर्याइदिन हजुरहरूले खोजीमा साथ दिन आग्रह गर्छु। हजुरहरूका कारणले आज वर्षौँदेखि हराएका मान्छेहरू फेला परेका छन्। हजुरहरूका कारणले वर्षौँदेखि हराएका मान्छेहरूले पारिवारिक मिलन भएको अवस्था छ। म बिन्ती गर्छु भाइ, तिमी जहाँ छौ परिवारको सम्पर्कमा आइदेऊ। यसरी परिवारबाट सम्पर्क बिन भएर नहिँड्न आग्रह गर्छु। तिम्रो लागि परिवारले धेरै खोजी गर्नु भएको छ, खोज्न धेरै ठाउँ पुग्नु भएको छ, किन दुःख दिन्छौ? यदि तिमीलाई केही समस्या परेको छ भने बरु भन्नु, तर यसरी बुवा परिवार आफ्ना आफन्तलाई छलेर काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे एक्कासी सम्पर्कविहीन हुनु राम्रो भएन। यो म्यासेज सबैतिर पुऱ्याएर बाबुको खोजीका लागि सबैले प्रयत्न गरिदिन आग्रह गर्छु। अरू केही भन्नुहुन्छ?
अरू छैन, जहाँ भए पनि घर छिटो आइदियो।
छिटै घर आइदियोस्। कहाँ कहाँ पुग्नुभयो खोज्न?
खोज्नु त काठमाडौँतिर सबै घुम्नु बुझ्यो,
कसरी हिँड्यो त? त्यस्तो केही भनेको थियो र?
थिएन केही भनेको थिएन।
त्यस्तो अरू बेला हिँड्ने स्वभाव थियो र?
अरू बेला त यसो भए पनि साथीभाइहरूसित चाहिँ आउँथ्यो, आउँथ्यो, आएन।
साथीभाइहरूसँग त्यस्तो हिँड्थ्यो? आउनु त आउँथ्यो, अहिले आएन।
साथीभाइहरूसँग हिँडिरहेको बढी।
नआत्तिनु, म बुझ्छु है त। हस्, यो म्यासेज सबैतिर पुऱ्याइदिन, सबैले खोजीका लागि साथ दिन आग्रह गर्छु। नमस्कार।